नमस्कार, म टेक नारायण भट्टराई। महामन्त्री विश्वप्रकाश शर्माको काङ्ग्रेस पार्टी बैठकमा प्रस्ताव थियो राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने, त्योभन्दा बढी एकै व्यक्ति यी ओहदामा रहन नपाइने। काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीसँग लिखत सम्झौता गरेरै छैठौँ पटक प्रधानमन्त्री बन्ने पक्का गरेर बसेका छन्। उनी छैठौँ पटकले पनि मान्ने मुडमा छैनन् देउवा। त्यही पार्टीमा विश्वप्रकाशले निश्चित सीमा तोकौँ, कति पटक कुन पदमा रहने भनेर त्यो प्रस्ताव अघि सारेपछि खास गरी देउवा पक्षलाई असह्य भयो र पार्टी बैठकमै प्रतिवाद चर्कियो काङ्ग्रेसमा। जनताले चाहेसम्म जो जति पटक पनि चुनाव लड्न र पदमा पुग्न पाउनुपर्ने जिकिर गर्दै विश्वप्रकाशको प्रस्ताव उप चर्को आपत्ति जनाइएको छ। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा दुई पटक, मन्त्री 3 र प्रदेश सांसद 4 पटकभन्दा बढी हुन नपाउने पद्धतिमा जाउँ भन्ने प्रस्ताव महामन्त्री विश्वप्रकाशको छ। सभापति देउवालाई नै प्रधानमन्त्री बन्न नदिने उद्देश्यले यस्तो प्रस्ताव ल्याइएको भन्दै यो मान्य नहुनेमा आरजू देउवादेखि ज्ञानेन्द्र बहादुर कार्की हुँदै डाक्टर प्रकाश शरण महतसम्म ठाडो इन्कारीमा उत्रिएका छन्। खास गरी देउवा कित्ता यसको विरोधमा छ। दर्शकवृन्द, सडक दुर्घटना एवं प्राकृतिक विपदले ज्यान जानेको सङ्ख्या डरलाग्दो गरी बढेको छ। बस्ती जोखिममा परेका छन्। नागरिकहरूको थाथलो उठीबासको स्थितिमा निकै बढोत्तरी छ। सडकदेखि हवाई दुर्घटनाको कारणहरूमध्ये भ्रष्टाचार पनि एक प्रमुख कारण ठहर्याइएको छ। भ्रष्ट देशहरूको सूचीमा नेपालको बदनामी र दुर्दशा थपिँदै जाने अनि उल्टै भ्रष्टहरूलाई छुट दिने कानुनी सुविधा पनि थप्दै जाने यो कस्तो गणतान्त्रिक खोपडी हो? राजतन्त्रमा भन्दा गणतन्त्रमा उसै पनि फुक्का फाल भ्रष्टाचार मौलाएको राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूबाटै पुष्टि भएको छ। सालाना नेपाल झन्भन्दा झन खत्तम देशमा उत्तानो पर्दै आएको छ। ओली देउवा प्रचण्डलाई सादर प्रश्न छ कि यहाँहरूले साँच्चीकै देश सखा पार्ने नै कसम खानुभएको हो? दर्शकवृन्द, ठुला दल र नेताहरूप्रति जनताको अविश्वास र आक्रोश चुलिदो छ। पछिल्ला चुनावहरूले ठुला दल र नेताहरूलाई झस्काइदिएको छ। कथम भोलि आफ्नो रजगज सकिँदाको घडीमा अर्को कोही आएर भ्रष्टाचारका काण्ड उधिन्न नसकुन् भन्नेमा अधिकांश ठुला दल नेताहरूको चोचोमोचो मिलेको छ। काङ्ग्रेस एमालेको वर्तमान सत्ता मिलनको अन्तर्यमा त्यही डर छिपेको छ कि नयाँ आएर हाम्रा खाल नउतारुन्। अस्थिरतालाई बहाना बनाइएको छ, तर आफ्ना भ्रष्टाचार काण्डबाट स्थायी उन्मुक्ति खोज्ने भित्री मकसद स्वयं ओली देउवाहरूले नै भ्रष्ट मैत्री कानुन नै अघि सारेर प्रस्ट्याउनु भएको छ। आफ्नो मकसद थ्रेस होल्ड बढाएर भए पनि साना र नयाँ दलहरूलाई राष्ट्रिय दल बन्नबाट रोक्ने अर्को प्रपञ्च पनि भित्रभित्रै रचिएको छ। त्यसैले स्थायी सरकारका लागि, स्थिरताका लागि ठुला दलहरूको मिलन जो भनिएको छ त्यो देखाउने दाँत चपाउने दाँत अलि अर्कै छ। घटनाक्रमहरूले त्यो अर्कैलाई बडा पुष्टि गर्दै अगाडि आइरहेको स्थिति छ। ठुला दलका माथिल्लो ओहदाका अधिकांश नेताहरू काण्डमा मुछिएका छन्। कतिका त बदमासी नै लुकेका लुकाइएका छन्। नाम मुछिएका वा पर्दाफास हुन बाँकी भ्रष्ट नेता, उपल्ला कर्मचारी, सुरक्षा हाकिम लगायतलाई राहत मिल्ने गरी कानुनमै भ्रष्ट बचाउने प्रपञ्च रचिएको हो। उसै त काण्डहरू छताछुल्ल हुँदा समेत उपल्लाहरू उम्कन्छन्। अब त झन् अझ भ्रष्ट मैत्री बन्दोबस्त थपिँदैछ। त्यसमाथि अख्तियार जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने अड्डाहरूमा, निकायहरूमा नेताहरूकै विश्वास पात्र आफैमा भ्रष्टहरूले नियुक्ति पाउने गरेका छन्। अख्तियार जस्ता अड्डामा लोकमान सिंह कार्कीदेखि हालका प्रेम राईसम्म प्राय बदनामीका किस्सा बनिरहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री ओलीलाई पत्रकारले सोधे, भ्रष्टाचारीलाई जोगाउन 5 वर्षे हदम्यादको कानुनी बन्दोबस्त गर्न लागि व्यापक विरोध भएको छ, अब के हुन्छ? ओलीले जवाफ दिनुभयो, 5 वर्षे हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्नुहुन्छ। ओलीले प्वाक्कै भन्न के मात्रै छुटाउनु भयो भने निर्णय गर्ने सांसदहरूले नै हो, अनि सांसदहरूले त्यही निर्णय गर्नुहुनेछ जो हामीले आदेश गर्छौँ। सोझै कान समाउन अक्सर अहङ्कारले दिँदैन, घुमाएर कान नसमाई अहङ्कार थामिँदैन।
प्रधानमन्त्री ओली सरासर जनता झुक्क्याउने, आफ्नो कुनियत लगेर सांसदहरूलाई बोकाइदिने, भिडाइदिने र आफू पानीमाथिको ओभानो बन्ने धुर्त्याइमा हुनुहुन्छ प्रधानमन्त्री ओली। ओलीको भ्रष्ट नियत खुट्याउन जनजनलाई अझ कति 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 प्रमाण चाहिने हो, मामला यो अचम्मकै छ।
प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हदम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा?
ठुला ठुला व्यापारीको संरक्षणमा राख्नु भएको छ किन?
संसदमा छलफल चलिराखेको छ, तपाईँहरूलाई थाहा होला। संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ।
हटाउन हटाउने कि राख्ने भन्ने हजुरको चाहिँ के छ?
संसदमा छलफल भइराखेको छ, मान्यज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ।
यो ठुला ठुला व्यापारीको बचाउमा राख्नु भएको छ किन?
दर्शकवृन्द, ओलीले जे भन्नुभयो नि ठिक हो, ठिक भन्नुभयो। 5 वर्ष हदम्याद राख्ने या नराख्ने निर्णय त माननीयहरूबाटै हुने हो, तर कसको आदेश मान्ने पर्नुभयो मान्नेहरू? ओली देउवा प्रचण्डकै आदेश मान्नेहरूको झुन्ड सरह संसदमा माननीयहरूको हालत छ। मान्नेहरू कसका मान्ने हो? निर्णय माननीयहरूले नै गर्नुहुनेछ। र अर्को के पनि साँचो हो भने जे ओली देउवाजीहरूले चाहनुहुन्छ त्यही निर्णय हुनेछ। यसैलाई भनिन्छ कपटपूर्ण राजनीति। फेरि पनि सोचौँ त, भ्रष्ट जोगाउने खुराफाती जुक्तिका पितामह ओलीको आफ्नै विवेक भन्ने हुँदैन। व्यापक विरोध हुँदा समेत म पुनर्विचार गर्ने पक्षमा छु सम्म भन्न किन सक्नुहुन्न ओली? भ्रष्टाचारीलाई नछाड्ने, भ्रष्टहरूका अनुहार पनि नहेर्ने जसरी उहाँ मुखले भाषणमा फुर्ती लगाउनुहुन्छ नि, व्यवहार त फेरि ठिक उल्टो छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले नै हो भ्रष्टहरूलाई राहत दिने योजना बुन्नु भएको र आफू यसअघि सरकारमा हुँदा नै भ्रष्ट मैत्री कानुनी बन्दोबस्तलाई राष्ट्रिय सभाबाट पास समेत गराउनु भएको ओलीले। बीचमा ओली सत्तामा रहनु भएन, अहिले सत्तामा फेरि आउन साथ थाँती रहेको आफ्नो भ्रष्ट मनसुबालाई उहाँले फेरि अघि बढाउँदै हुनुहुन्छ। हो दर्शकवृन्द, भ्रष्ट जोगाउने 5 वर्षे हदम्यादका परमपिता ओली नै हुनुहुन्छ। भ्रष्ट मैत्री विधेयकका जन्मदाता एवं उत्पत्तिकर्ता स्वयं ओली। यो व्यापक विरोधका बावजुद पनि पुनर्विचार हुनेछ वा हदम्याद राख्दै नराखौँ भनेर किन भन्न सक्नुहुन्न? उत्पत्ति उहाँले नै गरेको हुनाले भुल सुधार पनि उहाँबाटै हुन किन सक्दैन? सक्छ, तर उहाँ आफ्नै कुनियतग्रस्त ढिपीमा अडिग हुनुहुन्छ, किनकि उहाँ त चाहनुहुन्छ नै कि आफ्नो भ्रष्टहरू जोगाउने मकसद कसै गरी पुरा गरौँ। भ्रष्टाचार निवारण ऐन संशोधनको प्रपञ्च अहिले चल्दैछ। विधेयकमाथि संसदीय समिति हुँदै प्रतिनिधि सभामा बहस एवं छलफल पैरवीहरू अहिले चलिरहेको छ। तर ओली भित्रभित्रै भ्रष्ट जोगाउने प्रयत्नमा हुनुहुन्छ, तर बाहिर भने तटस्थ जस्तो देखिन खोज्दै हुनुहुन्छ। साँच्चीकै तटस्थ हुनु वा देखिनु खोज्नु पनि, तटस्थ देखिन खोज्नु पनि भ्रष्ट नियत नै हो। त्यसमाथि ओली त भ्रष्ट बचाउ कित्तामै जोड लगाइरहनु भएको छ देखल प्रकारले। मुखले उहाँ भन्दै हुनुहुन्छ मान्यज्यूहरू जे भन्नुहुन्छ त्यही हुन्छ, म जे भन्छु मान्यज्यूहरू त्यही मान्नुहुन्छ पनि भनिदिया भए हुन्थ्यो नि बरु। दर्शक पनि कतिपयको तर्क छ राष्ट्रिय सम्पत्ति हिनामिना गर्नेलाई यो 5 वर्षे हदम्याद होइन, राष्ट्रिय हिनामिनामा ससाना खुद्रे भ्रष्टाचारीहरूलाई मात्रै हो यो हदम्याद 5 वर्षे। सियो चोरे पनि चोर, फाली चोरे पनि चोर। फाली चोर्ने ठुला चोरहरूलाई मन्त्री परिषदको निर्णयका नाममा नीतिगत भ्रष्टाचार गर्ने छुट छँदैछ, उहाँहरूले बन्दोबस्त गरिसक्नु भएको छ। अब सियो चोर्नेहरूलाई पनि छुट दिने यो प्रपञ्च हो। हाम्रै मधेसमा कहावत छ कि चोर चोर मसेरा भाइ। नियत प्रष्टै खुट्टिएकै छ कि ओली कानुनी बन्दोबस्त गरेरै चोरहरूका पितामह बन्न खोज्दै हुनुहुन्छ। ओलीका सत्ता मित्रु बन्न पुग्नुभएका काङ्ग्रेस सभापति देउवालाई पनि आफ्नै खोपीका भ्रष्टहरूबाट, जो भ्रष्टहरू हुनुहुन्छ उहाँहरूलाई जोगाउनु छ, आफ्नै खोपीका भ्रष्टाचारबाट उम्कने यो उत्तम बन्दोबस्त हुनेछ देउवाका लागि पनि, काङ्ग्रेस जनका लागि पनि। साना भ्रष्टाचारीले आजीवन डरमर्दो भएर बाँच्नु पर्ने भयो, त्यसैले यो 5 वर्ष कटेपछि उनीहरूलाई ढुक्कले बाँच्न दिउँ रे। यो 5 वर्ष अवधिले कम्तीमा सानातिना भ्रष्टाचार गरेकाहरूलाई ढुक्कको स्थिति बन्छ, उनीहरूलाई त्रासमा ज्यादा राख्नुहुन्न। कुतर्क हेर्नुहोस्, भ्रष्टाचारी स्वयंले गल्ती स्वीकार गरेर सार्वजनिक पश्चाताप क्षमा याचना गर्छ भने सजायमा लचक बनाऊ भन्नुसम्म त ठिकै हो, तर भ्रष्टलाई हाइसुक्कै छुट दिने कानुन यदि पहिले पनि थियो भने पनि त्यसलाई पनि बदलेर मृत्यु पर्यन्त पनि भ्रष्टलाई नछाडिने कानुन चाहिने होइन। दर्शक, भ्रष्टाचार भएको 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने, अन्यथा उजुर बाजुर नलाग्ने नियम ल्याइँदैछ। ओलीजी यो प्रकार ल्याउँदै हुनुहुन्छ। अझ पदमा रहँदा गरेको भ्रष्टाचारको पर्दाफास यदि बेलैमा भएन र उसले त्यो भ्रष्टले अवकाश पाएको 5 वर्षभित्र उसमाथि मुद्दा मामिला चलेन भने त्यस उपरान्त ऊ स्वत उन्मुक्त निष्कलङ्क, 5 वर्ष म्याद कटाउ आफसे आफ निष्कलङ्क प्रमाणपत्र कानुनमै बन्दोबस्त। प्रधानमन्त्री ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित भएर यो विधेयक छिटो टुङ्ग्याउन घुमाउरो आग्रह गर्नुभयो। मुखले तोकेरै यो विषयमा उहाँ बोल्नु भएन, तर इसारा यसलाई चाँडो टुङ्ग्याउँ भन्नुभयो। अनि मुखले चाहिँ उहाँ के भन्नुभयो भने म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुभयो। काङ्ग्रेस महामन्त्री गगन थापा, रासोपा सभापति रवि लामिछाने लगायतले भने यो भ्रष्ट बचाउने हदम्यादको विरोध गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्ड आए आँप गए झटारोको मनोदशामा हुनुहुन्छ। आए आँप गए झटारो, न समर्थन न विरोध। किनकि ओली प्रचण्ड मिलेर बनेको नेकपा कालमै तात्कालीन प्रधानमन्त्री ओलीले प्रचण्ड समेतको मन्जुरीमा राष्ट्रिय सभामा लगेर भ्रष्ट मैत्री यो विधेयक पास गराउनु भएको थियो, मतियार बन्नु भएको थियो प्रचण्ड पनि। अहिले खुलेर विरोध गर्न माओवादी कित्ताले सकिरहेको छैन। त्यसमाथि 5 वर्षे हद म्यादले फाइदा माओवादी कित्ताका भ्रष्टहरूलाई पनि हुने नै छ। सत्तामा रजगज त उहाँहरूको पनि चलेको छ, भ्रष्टाचारमा हिस्सेदारी त उहाँहरूको पनि छ। त्यसैले यसमा त फाइदा ठुला दलहरू प्राय, ठुला नेताहरू प्रायलाई छ। त्यसैले ठुला दल ठुला नेताहरू तै चुप मै चुपको स्थितिमा। नेकपा फुटेर ओली सरकार नढलेको यदि हुन्थ्यो भने सायद उति बेलै ओली सरकारकै पालामा प्रतिनिधि सभाबाट समेत यो पारित भइसकेको हुने थियो, मतियार रहनुहुन्थ्यो प्रचण्ड। तर त्यो बेला ओली सरकार ढलेपछिको यो थाती रहेको अवस्था र अहिले ओलीजी आएपछि अगाडि बढाएको स्थिति। दर्शकवृन्द, अन्तर्राष्ट्रिय अभ्यास र मान्यता हेर्दा पनि भ्रष्टाचारलाई छुट दिनै नहुने यो जघन्य अपराधको श्रेणीमा राखिएको छ। विश्व अभ्यास नै भ्रष्टाचारलाई जघन्य अपराध मानिन्छ। तर विश्वका भ्रष्ट मुलुकहरूमध्येमा सिरानमै पर्दै आएको नेपालमा भने भ्रष्टाचारीलाई अझ छुट दिने गरी कानुनी व्यवस्था ल्याइँदैछ। भ्रष्ट देशहरूको सूचीमा नेपालको बदनामी र दुर्दशा थपिँदै थपिँदै जाने अनि उल्टै भ्रष्टहरूलाई नै छुट दिने कानुनी सुविधा पनि थप्दै थप्दै जाने यो कस्तो गणतान्त्रिक खोपडी हो? राजतन्त्रमा भन्दा गणतन्त्रमा उसै पनि फुक्का फाल भ्रष्टाचार मौलाएको राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूबाटै पुष्टि भएको छ। ओली देउवा प्रचण्डलाई सादर प्रश्न छ कि यहाँहरूले के साँच्चीकै यो देश सखा पार्ने नै कसम खानु भएको हो? अझ कति आफै भ्रष्ट र अरूका लागि पनि भ्रष्ट मैत्री बनिरहनुहुन्छ। सीमा नागेन र नेताका नियत खुट्याउन अझै कति अलमलमा रहनुहुने हो? अझै अलमलमा रहनुहुने जनजनलाई पनि यही प्रश्न यहाँ छाडिराखौँ र अब लागौँ विश्राममा। पुनः स्वागत छ। यसअघि शिक्षा मन्त्री रहेकी रासोपा नेत्री सुमना श्रेष्ठको शैक्षिक क्षेत्रबाट राजनीतिलाई अलग गराउने प्रयासलाई ओली सरकार आउन साथ गर्भमै तुहाइएको छ। सुमनालाई खुला चुनौती दिँदै शिक्षा र राजनीतिको बोन्डलाई चलाउन खोज्नेहरू कसरी सिद्धिन्छन् थाहा पायौ भन्दै सार्वजनिक मञ्चमै ओली छाती पिटिरहनु भएको छ कि शिक्षा र राजनीति अलग्याउने दुस्साहस नगर भन्ने प्रकारले। स्वास्थ्य क्षेत्र डामाडोल छ। एक महिनामा सरकारी अस्पतालको कायापलट गरिदिने हौवा पिटाएका ओली क्याबिनेटका काङ्ग्रेसी डेब्यू मन्त्री प्रदीप पौडेलका योजनाले हावा खाइसकेका छन्। सरकारी अस्पतालमा लम्बेतान लाइन र अस्तव्यस्तता यथावत छ, जिउका त्यौँ छ, अलिकति पनि सुधारको त्यहाँ महसुस हुन सकिरहेको छ। स्वास्थ्य बिमामा झन्झट जिउका त्यौँ, हर तरहका सरकारी सेवामा जनता दिनहुँ मारमा, जनजनलाई राहत र सुधार हुने सङ्केत कतैबाट पनि मिलिरहेको छैन। रोजगारी सिर्जना र उत्पादन वृद्धिमा सरकारको खास चासो देखिन्न। ढुङ्गो बरु बोल्ला तर सरकार आत्मनिर्भरताको सवालमा बोल्दैन, केही गर्दैन, ठोस पहल कदमी त्यतातर्फ देखिँदैनन्। गत आर्थिक वर्षमा मात्रै मुलुकले 14 खर्ब 40 अर्ब बराबरको व्यापार घाटा बेहोरेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल कुल जनसङ्ख्याको 42% युवा छन्, 42%। तर श्रमका लागि नेपाली युवाको विदेश पलायन डरलाग्दो छ। मुलुकमा रेमिट्यान्सको आप्रवाह उत्साहजनक ढङ्गले बढेको तथ्याङ्क त छ, तर यो खुसी हुनुपर्ने मामला हुँदै होइन भन्छन् विज्ञहरू। रेमिटेन्समा पालिने देशको दुर्दशा जब अलिकति स्थिति तलबितल पर्छ त्यसपछि थाहा लाग्छ। कोरोना कालमा अलिकति थाहा लाग्यो। 18 खर्ब हाराहारीको बजेट रहेको मुलुकमा 14 खर्ब 50 अर्ब बराबरको त नेपालीहरूबाटै बाह्य आय देशमा भित्रिएको छ। यो विशाल अनुपातमा रेमिट्यान्स भित्रनुले सरकारी आय स्रोत त उल्लेख्य बढेको छ, तर कति डरलाग्दोसँग जनशक्तिको पलायन भएको छ भन्ने भित्री चित्र उदाङ्गो पनि भएको छ। र यसमा तलबितल पर्दा बित्तिकै एउटा देश कसरी धराशायी हुने स्थितिमा खडा छ भन्ने कुरा पनि यो हेक्कामा लिनुपर्ने स्थिति छ। अरूका भरमा परनिर्भरतामा देशलाई यसरी खडा गरिएको छ, त्यो टेको हट्दाका दिन देश कुन दुर्दशामा जाने हो नेताहरूको खोपडीमा त्यो घुसिरहेको छैन, त्यस उप काम भइरहेको छैन। विदेशमा पसिना बगाएर रेमिट्यान्स पठाउने जनशक्तिलाई नेपालमै उत्पादनमा लगाएर सरकारी आम्दानी बढेको भए, जनजनको दिगो प्रकारको आय स्रोत विकसित गर्न सकेको भए त्यो दिगो र लाभदायक बन्न सक्थ्यो, दीर्घकालीन हुन सक्थ्यो। तर त्यसतर्फ नेतृत्वको कौशल चेत हालसम्म पुगेको छैन, खुलेको छैन। पारा हेर्दा सरकार जुनसुकै आए पनि, जति ठुला दलको साँठगाँठ भए पनि यो सुधारिने छाँट देखिन्न। तात्क्षणिक आम्दानी मानिने रेमिट्यान्स हेरेर जिउ फुलाउँदै सरकार अर्थतन्त्र नै सुधारिएको भ्रम दिन खोज्दैछ। युवा पलायनको यो ग्राफमा सुधार आउन नसके शक्तिशाली भनिएको यो काङ्ग्रेस एमाले सरकार परीक्षणको एक यही मानक बन्नेछ। नयाँपन शून्य, सुधारका प्रयासहरू शून्य, जनतालाई कहीँ कतैबाट आशा भरोसा दिलाउन नसक्ने सरकार जति स्थायी भए पनि फाइदा के त? ल सरकार त स्थायी स्थिर भयो रे, तर जनजनको काममा ध्यान छैन, बस आफ्नो मोजमस्ती छ भने फाइदा के? स्थिरता र सुधार भन्नु केवल कोही व्यक्तिहरू, कोही पार्टी, कोही नेता कुर्सीमा निश्चित अवधि, निश्चिन्त लामो अवधि रहनु मात्रै हो त के स्थिरता? नयाँ र शक्तिशाली भनिएको सरकारको पहिलो महिनामा राजस्व सङ्कलनमा कुनै सुधार छैन। शासन सुरु गरेको पहिलो महिनामा लक्ष्यभन्दा 26 अर्ब कम राजस्व उठेको सरकारी तथ्याङ्क छ। लक्ष्यभन्दा 26 अर्ब कम राजस्व उठेको स्थिति। रेमिट्यान्स र राजस्व सङ्कलन बाहेक सरकारका अन्य ठोस आय स्रोत छँदै छैनन्। मगन्ते देश बनाइएको छ। बिचरा निरीह हालमा अर्थमन्त्री भन्दैछन् कि राजस्वको ठूलो हिस्सा सार्वजनिक ऋण भुक्तानीमा मात्रै लगाउनु पर्ने बाध्यता छ। आन्तरिक तथा विदेशी ऋणको भारी छ। सामाजिक सुरक्षा तथा विकासमा लगानी गर्ने रकम कहाँ छ सरकारसँग? अनि कसरी आउँछ समृद्धि, कसरी आउँछ विकास? सरकारको कार्यशैली सुधार नहुने हो यदि भने एमाले वर्षौंदेखि ब्याज खाँदै आएको, भोट सोर्दै आएको वृद्ध भत्तामा समेत कटौती गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यसो त विगतमा पनि यसबारे उच्च तहमा छलफल नभएको होइन कि यो भत्ता दिन नसकिने भयो, कसो गर्ने हो भनेर। त्यो परिस्थिति अब फेरि आए आश्चर्य मान्नुपर्ने छैन।
चालु खर्च धान्न समेत धौधौ पर्ने गरी सार्वजनिक ऋणको बोझले थिचिएको सरकारसँग विकास निर्माण र समृद्धिको खाका कोर्ने आर्थिक हैसियत छैन र त्यो प्रकारको चेत पहल अलिक गम्भीर्यता पनि देखिँदैन। उत्पादन वृद्धि र विदेश व्यापार, रोजगारी सिर्जना, आन्तरिक अर्थतन्त्र चलायमान बनाउनेमा भन्दा सरकारको ध्यान एकपछि अर्को गरी राष्ट्र ऋणको भारी थप्नेतर्फ मात्रै छ। ऋण माग्ने, सत्तामा हालिमुहाली गर्ने, रकमको अपचलन गर्ने, भ्रष्टाचार गर्ने। एक औसत नेपालीको टाउकोमा सरकारको तर्फबाट 84,000 बराबरको ऋण थोपरिएको छ। 84 गर्ने उमेरका नेताहरूका कारणले 84,000 बराबरको ऋण नेपालीहरूको थाप्लोमा। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। लज्जास्पद विषय त के छ भने कुल 24 खर्ब 33 अर्ब बराबरको ऋणमा सरकार डुबेको छ। अझ सेयर बजारमा देखिएको यो क्षणिक उत्साहले मुलुकको अर्थतन्त्र नै कायापलट भइसक्यो भन्ने तहमा ध्वास देखाउँदै सरकार आत्मरतिमा रमाइरहेको छ। चर्को ब्याज दरमा विदेशी ऋण लिएर सरकारले दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ। विमानस्थल घाम पानी खाएर हिउँद बर्खा कटाइरहेका छन्। उडान छैन, ठप्प स्थिति छ, सुनसान हालत छ एयरपोर्टहरूको। ऋण चुकाउनु पर्ने बाध्यता छँदैछ। काम न काजका कर्मचारी पाल्नमा राज्यकोषबाट करोडौँ रकम खेर गइरहेको छ। माखा धपाएर बस्नुपर्ने हालत छ एयरपोर्टमा कर्मचारीहरूको, उडान छैन। अनि गणतन्त्रको फुर्ती। नयाँ आर्थिक वर्षको सुरुवातसँगै वर्तमान सरकारले आफ्नो ओहदा सम्हालेको जो थियो, अब आर्थिक वर्षको अन्त्यमा यो सरकारको प्रगतिको मापन साफ साफ गर्न सकिनेछ। सूचकहरू, स्थितिहरू, अहिलेका जे सिलसिलाहरू चलिरहेका छन्, सकारात्मक ज्यादा हुनुपर्ने ठाउँ देखिँदैन। पहिलो एक महिनामा सरकारको सेवा प्रवाह र अर्थतन्त्रमा सुधारका ठोस सङ्केत देखिएका छैनन्। अघिल्लो आर्थिक वर्षको समाप्तिमा मुलुकको आर्थिक स्थिति सूक्ष्म आयतनमा भए पनि केही सकारात्मक रहेको तथ्याङ्कहरूले देखाउँछ। अघिल्लो आर्थिक वर्षको समग्र हिसाब केलाउँदा औसत वार्षिक मूल्यवृद्धिमा केही कमी आएको तथ्याङ्क छ। उत्पादन र निर्यात झन्भन्दा झन् घट्दो गतिमा रहेको छ, जबकि चीनतर्फको व्यापारमा केही बढोत्तरी देखिएको छ। यसलाई कहीँ न कहीँ कम्युनिस्ट सरकारको प्रभाव भनेर पनि अर्थ्याइएको छ। हाल सरकारी खातामा विदेशी मुद्राको सञ्चित पर्याप्त रहेको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाउँछ। कुनै समय 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा विदेशी मुद्रा सञ्चित पुगेको स्थिति थियो। विलासी वस्तु आयातमै सरकारले प्रतिबन्ध लगाउने सम्मको खराब अवस्थामा अर्थतन्त्र थियो। हाल 15 महिनाको आयात धान्ने अवस्थामा पुगेको छ। यो सुधारको स्थिति हो। फेरि यस्तो पनि अनर्थ नलागोस् कि यसमा पछिल्लो सरकारको आर्थिक नीतिको प्रभावका कारण यो सब भएको हो। यसमा मुख्यतः रेमिट्यान्सको बढी हिस्सा छ। वास्तवमा भएको यस्तो हो कि अन्तर्राष्ट्रिय अर्थतन्त्र बिस्तारै लयमा फर्कँदा त्यसले नेपालमा पनि केही सकारात्मक अवस्था बनाएको मात्रै हो। हाम्रा नेताहरूको अथवा हाम्रा सरकारहरूको उम्दा प्रदर्शनले यो स्थिति सुधारेको भन्ने नबुझौँ। जे होस्, यो केही सहज स्थितिमा अहिले ओली सरकार आफ्नै कोर्टमा बल लिएर हुनुहुन्छ। यसलाई गोलमा परिणत गर्ने लक्ष्यमा पुर्याउने सरकारले सक्छ कि सक्दैन अब हेर्न बाँकी छ। तुलनात्मक रूपमा ओली सरकारको अहिलेको स्थिति केही अन्तर्राष्ट्रिय कारणले पनि सूचकाङ्कहरू सुधारिएका छन्। सुशासन डेलिभरीको पाटोमा त सुरुवातबाटै सरकारले हावा खाइसकेको छ। प्रधानमन्त्री ओलीले सुशासन र भ्रष्टाचार नियन्त्रणको चर्का चर्का नारा घन्काए पनि वास्तविकतामा परिस्थिति त्यसको ठिक विपरीत छ। भ्रष्टाचारीलाई 5 वर्ष हद म्याददेखि अख्तियारबाट नो टेन्सन, अख्तियारसँग नडराउनुहोस् म छु नि प्रकारले लागि ओली सरकार सघन यो प्रकार कसरतमा छ। दर्शकवृन्द, अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र बेला बेला कर्मचारीहरूको आन्दोलन देख्न पाइन्छ।
गत असार 16 गतेदेखि 32 गतेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले मन्त्रालयमा नै धरना दिए। कर्मचारीको धरनाका कारण नवनियुक्त कृषि मन्त्री रामनाथ अधिकारीले पदभार ग्रहण गर्न समेत पाएनन्। अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएर मन्त्रीलाई भित्र छिर्न नै दिएनन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत कर्मचारी समायोजन गरेपछि संघमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ONM पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ। कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गरेका थिए। असार 32 गते पदभार ग्रहण गर्न नपाएका कृषि मन्त्री अधिकारीले आन्दोलित प्राविधिक कर्मचारीहरूको समस्या चाँडै समाधान गर्ने वचन दिएका थिए। मन्त्रालयको प्रवेशद्वारमै आन्दोलनरत कर्मचारीहरूसँग संक्षिप्त कुरा गर्दै फर्किएका मन्त्रीले उनीहरूका समस्या पहिलो प्राथमिकतामा राखेर समाधान गर्ने बताएका थिए।
म पनि चाहिँ किसानको छोरो यहाँ आइपुगेको छु। यो सफल भयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ, तपाईँहरू सफल हुनुभयो भने म पनि सफल हुन्छु। मैले यही ढङ्गबाट सोचेँ। त्यस कारणले गर्दा केही समय दिनुहोस्, समस्याको समाधान गर्नका लागि म तयार छु।
तर समस्या समाधान नभएपछि कृषि मन्त्रालयका कर्मचारीहरू साउन 17 गते पुनः आन्दोलनमा उत्रिए। मन्त्रीको वचन पाएर आन्दोलन स्थगित गरे पनि समस्या समाधानमा चासो नदिएको भन्दै उनीहरू पुनः आन्दोलित भए। संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने लगायत उनीहरूका माग थिए। धरनाका क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै वृद्धि विकास कार्यलाई सुचारू गर्न आफूहरूको माग रहेको बताए। मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन आयोजना र परियोजनामा काममा खटाउने गरेको भन्दै उनीहरूले ऐनले दिएको अधिकार प्रयोग गर्दै हरेक ठाउँमा माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त रहेका पदमा वृद्धि विकासको बाटो सुचारू हुनुपर्ने बताए।
हामीलाई यत्तिकै आयोजना परियोजनाहरूमा काजमा खटाउने गरिएको छ। आयोजना परियोजनामा खटाउने लोकसेवा पास गरेका स्थायी अफिसर कर्मचारीहरूको समेत पददर्ता नगरेर सरकारले हाम्रो वृद्धि विकासको सबै कार्य रोकेको छ। त्यसकारण हाम्रो ऐनले दिएको अधिकार प्रयोग गर्दै माथिल्ला पदहरूमा, हरेक ठाउँका माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त भएका पदहरूमा हामीले वृद्धि विकासको बाटो सुचारू हुन पाउनुपर्छ भन्ने मागसहित हामी धरनामा छौँ।
अहिले सिंहदरबारमै अर्का थरी कर्मचारी आन्दोलित भएका छन्। सरकारी सवारी साधन चलाउने ड्राइभरहरूको जीवन बीमा गर्न माग गर्दै अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका हुन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त संघर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेका छन्। संघर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्रले सवारी साधनको इन्सुरेन्स भएझै सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि इन्सुरेन्स हुनुपर्ने बताए। महँगी भत्ता र सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनुपर्ने उनीहरूको माग छ। संघर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको बताए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्किने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको बताए।
गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु, महँगी भत्ता दिनु, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु। यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरजस्ती तपाईँले काम गर्ने इच्छा छ भने गर्नुहोस्, नगर्ने इच्छा छ भने जानुहोस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो।
असारमै संसद सचिवालयका कर्मचारी समेत आन्दोलित भएका थिए। अतिरिक्त समय संसदमा खट्नु पर्दा पनि ओभर टाइम तलब भत्ता नपाएको र अन्य सेवा सुविधा समेत नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका थिए। यसबारेमा सांसदहरूले समेत सरकारको ध्यान आकर्षण गराएका थिए। असार 10 गतेको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाकी सांसद रोशन कार्कीले संघीय संसद सचिवालयका कर्मचारीहरूको न्यायोचित माग सम्बोधन गर्न सरकारसँग आग्रह गरिन्। संसद सचिवालय अन्तर्गतका कर्मचारीहरूले अतिरिक्त समयमा गरेको कामको भत्ता नपाएको र सरुवा पनि नहुने गरेको उनको भनाइ थियो। असार 5 गतेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले संसद सचिवालयका कर्मचारीलाई अतिरिक्त समय काम गरेको भत्ता दिलाउन सरकारसँग आग्रह गरेका थिए। अन्य कर्मचारीहरूले नियमानुसारको अतिरिक्त समय काम गरेको भत्ता पाइरहेको भए पनि संसदका कर्मचारीहरूले नपाएको उनको भनाइ थियो।
उनीहरूले पाउनुपर्ने ओभर टाइम पनि पाएका छैनन्, उनीहरूको सरुवा पनि हुँदैन। यो कर्मचारीमाथि कस्तो अन्याय हो यो सरकारको। म सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँले जुन दिएको बजेट हो मन्त्रालयहरूले कतिको सदुपयोग गरेको छ एकचोटि पुनर्विचार गर्नुहोस्। र उहाँले 1-2 खरब अबन्डाको पैसा राख्नु भएको छ, त्यो पैसाबाट भए पनि ती कर्मचारीहरूको न्यायोचित मागलाई पुरा गर्नुपर्छ।
जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय हो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने?
संघीय संसद सचिवालयका कर्मचारीहरूले गत असार 5 गते संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध प्रदर्शन गरेका थिए। यसरी पटक पटक सिंहदरबारभित्रै र संसदभित्रै कर्मचारीहरू सेवा सुविधाका लागि आन्दोलनमा उत्रिनु पर्ने अवस्था छ। सरकारकै विभेदपूर्ण व्यवहारका कारण कर्मचारीहरू आन्दोलनमा उत्रिने गरेका छन्।